चीनको सान्या सहरमा सम्पन्न भएको मिस वल्र्ड प्रतिस्पर्धामा सहभागी भएका विश्वका 121 सुन्दरीमध्ये श्रृङ्खला खतिवडा अन्तिम 12 सम्म पुगेर मिस वल्र्डको आफ्नो यात्रा अन्त्य गरेकी छिन्। उनले सन् 2018मा मिस नेपालको ताज पहिरेकी थिइन्। मिस नेपालका 25 प्रतिस्पर्धीलाई पछि पार्दै श्रृङ्खलाले मिस वल्र्डको यात्रा तय गरेकी हुन्। श्रृङ्खला हेड टु हेड प्रतिस्पर्धा मार्फत टप 10मा नपरे पनि मल्टिमिडिया विधामा सफलता हात पार्दै मिस वल्र्डको फाइनल चरणमा पुगेकी थिइन्। मल्टिमिडिया विधाको उत्कृष्ट 3मा नेपालकी श्रृङ्खलासँगै मेक्सिको र केन्याका सुन्दरीले प्रतिस्पर्धा गरेका थिए, जहाँ श्रृङ्खला उक्त विधाको अवार्ड हात पार्न सफल भएकी थिइन्। त्यसपछि गत सोमबार भएको ब्युटी विथ प्रपोजको अवार्ड पनि जित्न सफल भइन् श्रृङ्खला। उनले नेपालको मकवानपुर स्थित अति दुर्गम तथा विपन्न चेपाङ बस्तीमा हेल्थ पोस्ट स्थापना गरेको वृत्तचित्र प्रस्तुत गरेकी थिइन्, जुन भिडियोले श्रृङ्खलालाई ब्युटी विथ प्रपोजको अवार्ड दिलाएको थियो। तर मिस नेपाल श्रृङ्खला खतिवडाको मिस वल्र्डको यात्रा शीर्ष 12मा नै टुङ्गिएको छ। मिस वल्र्डको यात्रामा टप 12 सम्म पुग्न सफल भए पनि उनले इन्टरकन्टिनेन्टल उपाधि जित्न नसकेपछि उनको यात्रा यतिमै सीमित बनेको हो। मिस नेपाल श्रृङ्खलासँगै एसिया ओसियानिया क्षेत्रबाट मिस न्युजिल्यान्ड र मिस थाइल्यान्ड पनि शीर्ष 12मा पुगेका थिए। ती सुन्दरी मध्ये मिस थाइल्यान्डले मिस वल्र्ड एसिया ओसियानाको उपाधि जित्दै शीर्ष 5मा आफ्नो स्थान बनाएकी छिन्। को हुन् त श्रृङ्खला खतिवडा? मिस वल्र्डकी टप 12मा पर्न सफल श्रृङ्खला खतिवडाको पुर्ख्यौली घर मकवानपुरको हेटौँडा हो। श्रृङ्खलाका बुबा प्रतिनिधि सभाका सदस्य विरोध खतिवडा हुन् भने आमा प्रदेश नम्बर 3 की प्रदेश सांसद मनु सिग्देल हुन्। हेटौँडा एकाडेमीबाट प्रवेशिका उत्तीर्ण गरेकी श्रृङ्खलाले गोल्डन गेट इन्टरनेसनल कलेजबाट उच्च शिक्षा हासिल गरेकी हुन्। कविता लेखनमा निकै रुचि राख्ने उनको सपना भने नेपालको प्रथम महिला प्रधानमन्त्री बन्नेछ। सन् 2018मा मिस नेपाल वर्ल्ड बनेपछि उनले मिस वल्र्डमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पाएकी हुन्।